नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैं आज पनि एउटा मनछुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। कुहिरोले ढाकिएको चिसो मौसम, धुम्म परेको बिहानी अनि अल्छी मान्दै ओछ्यानमा सिरकले मुख ढाकेर धेरै बेरसम्म सुतिरहनु अनि तात तातो एक कप चिया पिउँदाको आनन्द बेग्लै नै हुने गर्दछ। तर उसलाई त्यो चिसो चिसो मौसममा पनि आफ्नो काममा जानुपर्ने थियो। इन्तजार हुन्छ कि कहिले सूर्यको किरणले आफ्नो न्यानोपन फैलाउनेछ। पूर्व दिशामा रक्तिम लालीले बोट बिरुवा र तुसारोलाई आफ्नो आँचलमा समेट्दै आफ्नो गर्मीलाई फैलाई तब केही राहत मिल्ने गर्दछ। आहा, कति सुन्दर लाग्छ सुनौलो आकाश। प्रकृतिले पनि कति सुन्दर तरिकाबाट रंग सजाउने गर्दछ। त्यसमाथि त्यो शीतल हावा क्या गजबले सुहाउँछ कि सबैको मुखबाट निस्किरहेको धुवाँ कति धेरै राम्रो लाग्ने गर्दछ। अनि रातो भइरहेको नाक सुनिएको जस्तो देखिन्छ सब। उनीहरू सबै मस्तले मजा लिइरहेका थिए। दिन छोटो भएको हुनाले चाँडै नै साँझ पर्छ। कुहिरोको कम्बल फैलिन थाल्छ अनि सडकहरू सुनसान हुन थाल्दछ। चन्द्रमा पनि अपुरो भएर सुन्दर लाग्ने गर्दछ। सबैलाई आफ्नो काम बेलैमा समाप्त पारेर आफ्नो गुडमा फर्कने हतार हुन्छन्। मित्र, सरुको फेसबुक फ्रेन्ड लिस्टमा गीता नामकी एकजना युवती थिइन्। गीता धेरै नै प्यारी अनि सुन्दरी थिइन्। लेख्न पनि साह्रै राम्रो लेख्थिन् अनि सरुले ती लेखाइहरूलाई ध्यान दिएर राम्रोसँग पढ्ने पनि गर्थिन्, किनभने गीता नेहाकी साथी थिइन्। जब गीताको फ्रेन्ड रिक्वेस्ट आएको थियो तब सरुले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिइन् अनि केही फोटो पोस्टमा लाइक कमेन्ट गरेकी थिइन्। केही दिनपछि जब सरू साँझ पख अनलाइनमा आउँछिन् तब सरुले म्यासेज बक्समा एउटा सन्देश देख्छिन्। त्यो म्यासेज गीताले पठाएकी हुन्छिन्। लेखिएको थियो, गुड इभिनिङ, हजुरलाई कस्तो छ म्याम? सरुलाई जवाफ दिउ कि नदिउ हुन्छ, किनभने सरुमा धेरै कुरा गर्ने बानी सुरुवातबाट नै थिएन। अझ अपरिचित व्यक्तिहरूसँग त बिल्कुलै बातै गर्दैन थिइन् अनि छोटोमा जवाब दिइन् र अफलाइन भन्छन्। अब त हरेक दिन अनलाइन हुँदा गीताको सन्देशहरू आउन थालेको थियो। गुड मर्निङको सुन्दर म्यासेज गुलाबको फुलको साथ हाजिर हुने गर्दथ्यो। कहिलेकाहीँ सरुले त्यसलाई व्यवस्था गर्ने गर्थिन् त कहिलेकाहीँ उनी जवाब फर्काउने गर्थिन्। सन्देश धेरै नै सुन्दर हुन्थे, मानौ फुलबुट्टाले भरिएको छ। जब सरुले जवाब दिँदैनथिन् तब गीताले लेख्थिन्, के हजुरलाई मेरो लेखाइ मन परेन र या हजुर रिसाउनु भयो? कतै मैले केही गलत त लेखिनँ नि? बिस्तारै बिस्तारै कुराकानीको सिलसिला सुरु हुन्छ। आफ्नो बारेमा बताउन गीता सधैँ उत्सुक हुन्थिन्। एउटा कुरा भन्दा गीताले चारवटा कुरा बताउँथिन्। उनका आमा बुवा दुवैजना एक बस दुर्घटनामा मृत्यु भएका थिए। गीताको एकजना दाइ र एकजना हजुरआमा थिइन्। यस्तै सानो संसार थियो गीताको। गीता आफ्नी आमाको धेरै नजिक थिइन्। जब आमाको कुरा आउँथ्यो तब उनी रुन थाल्थिन्। यस्ता धेरै कुराहरू थिए जुन उनीहरू प्रतिदिन गर्ने गर्थिन्। एक नयाँ नियम जस्तै बनेको थियो उनीहरूको। गीताले सधैँ भन्ने गर्थिन् कि म हजुरको धेरै नै आदर गर्छु र सम्मान पनि छ हजुरलाई। हजुर मलाई आफ्नै जस्तो लाग्छ। हजुरसँग कुरा गर्न साँच्चै नै धेरै रमाइलो लाग्छ मलाई। जुन दिन हजुरसँग बातचित हुँदैन तब मलाई न्यास्रो लाग्ने गर्दछ। यदि कुनै दिन हजुरसँग समय छैन भने एउटा सानो सन्देश लेखिदिने गर्नुहोस्, जसले गर्दा मेरो दिन रमाइलो होस् न कि खल्लो। सरू भन्छन्, पागल केटी। केही समय सरू बिरामी पर्छिन् अनि केही दिन सरू अनलाइनमा आउँदिनन्। अनि लगभग एक हप्तापछि जब सरू आफूलाई अलि राम्रो भएको महसुस गर्छिन् तब उनी अनलाइनमा आउँछिन्।
म्यासेन्जर खोलेर हेर्दा कति धेरै म्यासेजहरू म्यासेन्जरमा देखा पर्छन्। लेखिएको थियो, हजुर कता जानुभएको थियो र? मलाई यति धेरै टेन्सन भएको थियो कि यी कुरा सोध्दै नसोध्नुहोस्। सबै कुरा ठिक त छ नि हजुर? कि मदेखि हजुर रिसाउनु भयो? यति धेरै पनि नरिसाउनु होला है, कि मेरो धड्कन धड्किन नै बन्द होस्। म्यासेज पढिसकेपछि सरू भन्छन्, कस्तो पागल केटी। अझ पढ्दै जाँदा उसको दिमाग नै खराब हुन्छ। लेखेकी थिइन्, हजुर जहाँ भए पनि आफ्नो ख्याल राख्नुहोस्। मेरो हरेक सासमा हजुर नै बसेको छ। यदि निन्द्रा हजुरको हो भने त्यसमा बस्ने सपनाहरू मेरा हुन्। थाहा छैन यस्ता म्यासेज इनबक्समा कति धेरै भरिएका थिए। सरूले यो सब के हो भनेर लेख्नै लागेकी थिइन्, उताबाट म्यासेज आउँछ। Thank God, बल्ल मनले राहत पायो। हजुरले बुझ्न सक्नुहुन्न कि म कति निराश थिएँ। यस प्रकार निराशाले भरिएको थिएँ। मलाई लाग्थ्यो कि मैले एउटा असल साथी गुमाएँ। थाहा छैन मैले भगवानलाई कति धेरै प्रार्थना गरेँ र कति धेरै धागोहरू बाँधेको थिएँ हजुरको नाममा। उसले गीतालाई सम्झाउँदै भन्छन्, यति धेरै पागल पनि राम्रो होइन, किनभने हामी सधैँ साथ रहन सक्दैनौँ। गीताले उसको कुरालाई व्यवस्था गर्दै आफ्नै तरिकाले बहकिरहेकी थिइन्। हजुरलाई थाहा छ कसैको साथ हुँदा जीवन कति धेरै सजिलो हुन्छ भनेर, किनभने हजुरको उपस्थितिले हरेक क्षण मलाई बाँधेर राख्ने गर्दछ। हजुर हुनाले नै मलाई छरपष्ट हुनबाट बचाउँदछ। हेर्नुहोस् त, हजुर आउने बित्तिकै चारैतिर प्रकाश फैलिएको छ। गहिरो अन्धकारलाई चिर्दै मेरो रङ्गीन आवाजहीन जीवनलाई सुन्दर रङ्गहरूले भरिदिनु भएको छ हजुरले। धेरै स्नेह छ हजुरसँग, त्यही भएर म हजुर बिना रहन सक्दिनँ। फेरि पनि मलाई केही नभनी कहिले यसरी नहराउनुहोस् है हजुर। हजुरसँग कुरा गर्ने अरू कुनै उपाय पनि त छैन मसँग। यदि सम्भव छ भने मलाई हजुरको फोन नम्बर दिनुहोस्। म हजुरलाई अनावश्यक रूपमा कहिले दुःख दिने छैन। जब मलाई कुनै इमर्जेन्सी पर्छ तब त्यस अवस्थामा मात्र हजुरलाई फोन गर्नेछु। सरूले भन्छन्, त्यस्तो कुरा होइन, ठिक छ, मैले आफ्नो मेरो नम्बर पठाइदिएकी छु। अनि फेरि भन्छन्, कुरा धेरै भयो, अब रोकिनुहोस्। तपाईँ त यति धेरै चिन्ता गरिरहनु भएको छ कि मानौ धेरै समयसम्म बिछोडिएको प्रेम प्रेमिका भेटिरहेको छ। गीताले तुरन्तै लेख्छिन्, के प्रेम सिर्फ एकै सम्बन्धमा हुने गर्दछ? के बाँकीको अरू सबै सम्बन्धहरूमा प्रेम हुँदैनन् र? के म मेरो सबैभन्दा मिल्ने साथीलाई माया गर्न सक्दिनँ र, जसलाई म सबैभन्दा धेरै माया गर्छु? सायद मायाले गर्दा मैले अलि धेरै बोले होला। यदि हजुरलाई नराम्रो लाग्छ भने म माफी चाहन्छु। अनि गीता अचानक अफलाइन हुन्छ। सरूलाई लाग्छ कि अनाहकमा ती बिचारीमाथि शङ्का गरिन्, तर केही कुराले उसलाई सताउँदै थियो। गीता केही दिन अनलाइनमा देख्दैनन्। सरूलाई लाग्यो कि उनी रिसाइन् जसै सोचिरहेकी थिइन्। तब उनी अनलाइनमा देखा परिन्, त्यही खुसी शैलीमा हाँस्दै सुन्दर फुल अनि अभिवादन सहित। सरूले गीतालाई सोध्छिन्, तपाईँ कहाँ जानुभएको थियो? उनले तुरन्तै जवाब दिइन्, जुन त्यो भाकल गरेको धागो बाँधेको थियो नि, हो त्यही खोल्न गएकी थिएँ। अनि हाँस्दै गरेको इमोजी पठाउँछिन्। सरू सोचिरहेकी थिइन् कि के उनले साँच्चै धागो बाँधेकी हुन् त? तब एउटा म्यासेज आउँछ, मलाई सम्बन्धमा खोज्न कहिले आवश्यक पर्दैन, हामी छौँ र सधैँ साथ रहनेछौँ, सधैँ हजुरको सास बनेर। सरू भन्छन्, यार गीता, तपाईँ आफ्नो पुरानो रूपमा फर्कनुहोस्। मलाई यो सबै कुरा हजम भइरहेको छैन, कतै मलाई अपच नहोस्। गीताले हाँस्दै भन्छन्, ठिक छ, म हजुरलाई अपच भए हरियो पुदिनाको अचार खुवाइदिन्छु नि, हुन्न? अब के भन्ने उसले केही बुझ्न सकिरहेकी थिएनन्। त्यसपछि एक दिन उसले नेहालाई सोध्छिन्, यार मलाई तिमीसँग केही कुरा सोध्नु छ। यो गीता नामकी केटी कतै खुसखेट त होइन नि? कैयौँ पटक उसको व्यवहार सोचेको भन्दा बाहिर हुने गर्दछ। गीता के चाहन्छन् मैले बुझ्न सक्दिनँ। उसको कुराहरू केही अनएक्सपेक्टेड हुने गर्दछ। नेहाले भन्छन्, अरे उनी त्यस्तै छिन्, के उनले के भनिन् र? अँ, यति भन्दै उसले नेहालाई सारा कुरा भन्छन्। नेहा, ल ठिक छ, म उनीसँग कुरा गर्छु। फेरि सरूले भन्छन्, होइन छाडिदेऊ। फेरि रिसाउलिन् महारानी। नेहाले भन्छन्, खासमा त उनी धेरै असल छिन् बस, तर अलि मूर्ख र सोझी छिन्। उनी आमा बिनाको छोरी हुन् र उनका हजुर आमा र दाइले मायाले अलि पुलपुलिएकी छिन्। सरूले भन्छन्, हिजो मात्र मसँग कुरा गरेकी थिइन्, उनी भन्दै थिइन् कि उनी आजकल आफ्नी हजुरआमासँग रिसाइरहेकी छिन्, यसकारण कि हजुरआमाले नयाँ फोन किन्न दिइरहेकी छैनन्, आफ्नो कमाइ पनि आफैले खर्च गर्न पनि दिँदैनन्। तर यदि मैले अलिकति रिस देखाएँ भने अलि छिट्टै मान्नुहुनेछ। खासमा मेरी हजुरआमा धेरै असल छिन्, मलाई धेरै माया गर्छिन् र म पनि उनलाई धेरै माया गर्छु। हामी दुवै दाजु बहिनीको लागि आमा बुवा भने पनि जे भने पनि उनी हाम्रो लागि सबै थोक हुन्। तर उनी धेरै अनुशासनकारी छिन्, म प्रति अलि बढी नै। दाईलाई अलि धेरै नै स्वतन्त्रता दिएकी छिन्। उसले जब जे चाहन्छ उसले त्यही पाउँछन्। सारा प्रतिबन्धहरू त म माथि मात्र छन्। नेहाले भन्छन्, मैले उसलाई सम्झाएको थिएँ कि तिमी हजुरआमाले तिमीहरूलाई धेरै माया गर्नुहुन्छ, त्यसैले तिमीहरू बाहेक उनको यो संसारमा अरू को नै छ र। यो कुरा भन्दा उनी रुन थालेकी थिइन्। दिन महिना हुँदै वर्ष बित्दै गइरहेको थियो। केही महिना अघि मात्र सरुले आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गरेकी थिइन्। म्यासेन्जर खुल्छ, त्यहाँ गीताको म्यासेज आएको हुन्छ। लेखेकी थिइन् कि हजुरले यो तस्बिर किन परिवर्तन गर्नुभएको? मलाई त्यो फोटो धेरै नै मन परेको थियो, अब म के हेर्नु? सरुले भनिन्, अब नयाँ फोटो हेर्नुहोस् न। गीता भन्छन्, होइन, म उही पुरानो फोटो हेर्न चाहन्छु। सरुले भन्छन्, फोटो केवल चेन्ज गर्नका लागि त लगाउने हो नि। त्यसपछि गीता केही दिनसम्म देखा परिनन्। सरुले गीतालाई सन्देश पठाउँछिन्, के भयो, के तपाईँ मसँग रिसाउनु भएको हो? गीताले भनिन्, धेरै नै। अब के गर्ने, केही बुझ्न सकिरहेको थिएन। फेरि केही दिनसम्म दुवैजनाको बातचित हुँदैन। एक दिन साँझ गीताको एउटा म्यासेज आउँछ। त्यसमा लेखेको थियो, माफ गर्नुहोस्, म हजुरलाई धेरै नै मिस गरिरहेको छु। थाहा छैन किन यो पिक्चरमा त्यो बात छैन जुन पिक्चरले मलाई धेरै नजिक भएको महसुस हुन्थ्यो। मानौ यो मेरो आफ्नै अस्तित्वको एक भाग हुन्। थाहा छ हजुरलाई, म हजुरको तस्बिरहरूलाई घन्टौसम्म हेरिरहन्थेँ अनि त्यही फोटोसँग धेरै कुराकानीहरू गर्थेँ, जसकारण म हजुरको सामनेमा छु भन्ने कुरालाई बिर्सिने गर्छु। सरुले भन्छन्, ठिक छ नि त, म बेला बेलामा तपाईँलाई याद दिलाइरहनेछु। गीताले भन्छन्, मलाई हजुरसँग भेट्न धेरै मन लागिरहेको छ। सरू भन्छन्, आउनुहोस् न त, सँगै बसेर धेरै कुराहरू गरौँला। गीता भन्छन्, ठिक छ नि, म चाँडै नै भेट्ने योजना बनाउँछु। हजुर त काठमाडौँ आउँदै जाँदै गर्नुहुन्छ, त्यसैले अर्को पटक आउँदा मलाई थाहा दिनुहोला। सरुले भन्छन्, ओके छ त,